समादरणीय दर्शकवृन्द नमस्कार, सुस्वागतम मेरो फेसबुक पेज कृष्ण न्यौपानेमा तपाईँहरू सबैलाई। र आज म एउटा नयाँ ठाउँ गएको छु र यो नयाँ नयाँ ठाउँबाट म तपाईँहरूलाई एउटा भिडियो सार्वजनिक गर्दैछु। र यहाँ यो यस्तो ठाउँ छ कि अत्यन्तै हरियाली, जताततै सागसब्जी, र त्योभन्दा पनि एउटा रोचक कुरा भनेको यहाँबाट म जहाँ उभिएको छु मधेसबाट, यो मधेस एरिया हो, तर यहाँबाट तिनवटा जिल्लाको जो पहाडको संयोग रहेको छ, सङ्गम रहेको छ। यतापट्टि म तपाईँहरूलाई देखाउँदैछु, यो पहाड भनेको मोरङ जिल्लाभित्र पर्दछ। मोरङ जिल्लाबाटै देखिन्छ र मोरङ जिल्लाभित्रै पर्दछ यो सम्पूर्ण पहाड। यो देखिएको यहाँसम्मको जुन पहाड छ, यस पछाडि यो अगाडि देखिँदैछ। यहाँबाट मैले अलिकति हाइड गरेँ र थोरै म यसलाई जुम गर्दैछु। यो देखेको जो यो पहाड छ यो धनकुटाको पहाड हो। र यसै गरेर अब यो जुन चाहिँ चुलीदेखि अगाडि आएर यो बादल जस्तो देखिँदैछ अलिकति, यहाँबाट हल्का होचो पहाड देखिँदैछ, परको, ओरको होइन परको, यो चाहिँ इलामको पहाड हो भने अब तपाईँहरू गेस गर्नुहोस् म कुन ठाउँमा उभिएर यो भिडियो बनाउँदैछु। तपाईँहरूले कमेन्ट गर्न नबिर्सिनु होला, लाइक पनि गर्दै जानुहोस्। र यहाँको हरियाली देखाउने क्रममा म आज तपाईँहरूलाई अत्यन्तै सुन्दर यहाँको अर्ग्यानिक सागसब्जीको बारेमा जानकारी गराउँदैछु। यहाँ चारैतिर यो जुन चाहिँ टनेल लागेको छ त्यसमा चाहिँ कोपीहरू रोपेको छ, सिमीहरू रोपेको छ। यसै गरेर यो टमाटरहरू यहाँबाट राम्रो, यहाँको चाहिँ एकदमै टमाटर खेती यहाँदेखि आँखाले भ्याएसम्म जहाँसम्म गए पनि टमाटर खेती रहेको छ। हरियाली बगान, सुपारी बगान, यतिखेर पनि यहाँ काँक्रा फलेका छन् बडा मजाले। र यो कुन ठाउँ हो तपाईँहरूले केवल गेस गर्नुपर्ने हुन्छ है त। अब यहाँबाट म पूर्व लाग्दैछु। यहाँ आउने प्राय गरेर हरेक बाटो सामान्यतया पिच भएको छ। एउटा सानो नगरपालिका हो। साँझ पर्न लागेको छ। पश्चिममा भने घाम लगभग डुबिसकेका छन् अब, र पनि उज्यालो देखिरहेको छ। र तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला, लाइक पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस्। र मैले अलिकति नेटवर्कको डिस्टर्बको कारणले गर्दा लाइभ भिडियोलाई चाहिँ काटेर अहिले भिडियो नै गरिराखेको छु। भिडियो मार्फत पनि म फेरि टाढाबाट यो घरलाई एकचोटि खिच्नेछु। तपाईँहरूले केवल पत्ता लगाउनु पर्ने हुन्छ कसको घर हो भनेर। यो सरप्राइज हो। त्यो मध्ये घर मालिक एउटा सानो भाइको चाहिँ म फोटो तपाईँहरूलाई देखाउनेछु, सार्वजनिक गर्दैछु। अरूलाई चाहिँ मैले खिचिनँ अहिले। यो यिनै भाइको घर हो। यति मैले तपाईँहरूलाई गेस गर्नुहोस्। र यहाँबाट चारैतिर एकदमै हरियाली। यो हिउँदको टाइममा आउँदाखेरि पनि यो अत्यन्तै सुन्दर ठाउँ रहेको छ। अगाडि यहाँ नजिकै पिच बाटो पनि रहेको छ। यतापट्टि पनि सबैतिर टमाटर खेती यहाँ मैले तपाईँहरूलाई देखाइराखेको छु। यसपालि पानीले गर्दा, अस्ति दसैँको टाइमको पानीले गर्दा अलिकति कम्ती फलो टमाटर भन्दै हुनुहुन्छ, थोरै बिग्रियो भन्दै हुनुहुन्छ। र लगभग तपाईँहरूले अहिले देखिराख्नु भएको छ आकाशमा एउटा प्लेन पनि उड्दैछ। मलाई लाग्छ या त यो चाइनाबाट आएको हुनुपर्दछ, या त हाम्रै पहाडी जिल्ला धनकुटा अथवा चाहिँ यतापट्टि ताप्लेजुङमा त अब हाम्रो त्यत्रो ठुलो एयरपोर्ट छैन, फेरि पनि यहाँ नजिकै यहाँ पिच बाटो रहेको छ। यो चाहिँ निकै माथि पहाडसम्म पनि यो बाटो जान्छ। तपाईँहरूलाई मैले यो बाटो सायंकालमा यति सुन्दर देखिएको छ, नयाँ ठाउँ। र यहाँको जुन चाहिँ कृषकहरूको लागि यहाँ जोसुकै पनि आउनुहुन्छ, धेरै जग्गा जमिन त होइन, 5-7 कट्ठा 10 कट्ठा, धेरैको 1 बिघा, नत्र भने 10 कट्ठा 5 कट्ठा 2 कट्ठा मात्र भिटामा पनि 2 कट्ठा भिटा हुने पनि यहाँ चाहिँ अत्यन्तै राम्रो गरी जीविका यापन गर्न सक्नुभएको रहेछ। यो बडा खुसीको कुरा हो, किन भन्दा यहाँ कम्तीमा पनि 1 कट्ठामा लगाएको टमाटर या सागसब्जीबाट वर्षको 4 देखि 5 लाखसम्मको आम्दानी गर्नुभएको चाहिँ यहाँका महानुभावहरूले बताउनु भयो। यो ठाउँ अझै पनि मैले तपाईँहरूलाई यो ठाउँको नाम चाहिँ भनेको छुइनँ। यो ठाउँको नाम के हो पक्कै पनि तपाईँहरूले मेरो युट्युबमा गएर या फेसबुक पेजमा पनि तपाईँहरूले जानकारी पाउन सक्नुहुनेछ। अवश्यमेव तपाईँहरूले कमेन्ट गर्न नबिर्सिनुहोस्, लाइक गर्नुहोला र मेरो युट्युब च्यानल कृष्ण नेउपाने @KrishnaNeupane793मा तपाईँहरूले मलाई प्राप्त गर्न सक्नुहुनेछ। यो नयाँ ठाउँको जानकारी मैले तपाईँहरूलाई दिएँ। जय श्री राधे, जय श्री कृष्ण।